हेलो नमस्कार, फेरि पनि स्वागत छ मेरो छोटो अनि मिठो भिडियोमा। म आज स्वराजी आज पनि फेरि अर्को भिडियो लिएर आइसकेँ। सबैजना हेरेर माया गरिदिनु होला। म चाहिँ दिदीलाई सुतिराख्नु भएको थियो नि, गुड मर्निङ भनेर म चाहिँ पानी भर्न निस्केँ। पानी भरेर निस्केँ, चप्पल पनि लाउनु पऱ्यो नि त भन्दै बोल्दै निस्किरहेको थिएँ। अनि कस्तो दामी भ्यू देख्यो, अनि कस्तो दामी भ्यू देखेको है भन्दै मैले चाहिँ भिडियो बनाउने भ्याइहालेँ एउटा भिडियो। अनि त्यसपछि म चाहिँ पानी भरेर फर्केँ। पानी भरेर फर्किने बित्तिकै रुममा हेरेको त दिदीले उठेर रुम सुम मिलाइसक्नु भएको रहेछ।
बिरेनुन यो।
टक्क लगाएर मिठो मिठो मिठो।
मिठो रहेछ है।
मिठो छ है, गुलो है। पुरा थालै हातमा लिएर खाइरहनु मेरो मान्छेहरू। बाई बाई, म गएँ माइलामा घरमा। तपाईँ एकछिनमा आउनु दिदी, अनि मेरो त्यो पावर ब्याङ्क चार्जमा हालिदिनु, पावर ब्याङ्क लिएर आउनु है। ल म गएँ, बाई। गयौँ हामी टक्क लगाएर। अब माइली आमाले बोलाउनु भएको छ होइन, अनि जाने हो। अनि अब घर गएर टक्क लगाएर के के पाकेको छ सब कुरा खाने हो। अब टक्क लगाएर गेट खोल्नुपर्ने हुन्छ। गेट खोलेर टक्क हिँड्यो यसरी। यो सँगसँगै अब अर्को गेट खोल्नुपर्ने हुन्छ। अनि यसरी गेट तानेर चाहिँ मैले घर चाहिँ यता, अफिस त्यता। यसरी टक्क लगाएर गाउँ यस्तो छ। माइला के छ त खबर? हिसाब गरिराख्नु भयो? के गरेर राख्नु भयो माइलामा? हिसाब किताब यहाँ कति धेरै पैसाको हिसाब छ। म चाहिँ अब अर्को घरमा जान्छु फेरि होइन। टक्क लगाएर माइली आमाले के के पाएको? माइली आमा आयो पाहुना खानालाई। माइली आमा पकाउने काम छ, हाम्रो चाहिँ खाने काम छ। यता चाहिँ हाम्रो माइली आमा हुनुहुन्छ। फेरि आयो यस्तिकै घरमा आइपुग्यौँ। के बनाउनु लाउनु भयो यो चाहिँ? यो चाहिँ के बनाउनु लाउनु भयो? कस्तो माखा न माखा हौ। चाम्रे बनाउनु ल। यहाँ पाक्नेवाला छ। टक्क लगाएर अब म चाहिँ गएँ बारीतिर अब टक्क लगाएर प्याज उखाल्नलाई। अनि माइली आमाले खाजा बनाउँदै हुनुहुन्छ। टक्क कामसाम गर्ने हो, अनि त्यस पछाडि खाजा खाने हो, त्यसपछि घर जाने हो पछि फेरि होइन। के खोल्नु पऱ्यो त्यहाँ। कता गयो? यो चाहिँ सानो मुनि छ। हेलो हेलो हेलो, के छ मुनि? भाग्यो। म चाहिँ बारीमा आएँ फाइनली होइन। बारीमा यतातिर चाहिँ मकै खाने बेला भइसक्यो। हामीतिर भर्खर रोपिरह, यतातिर चाहिँ मकै खाने बेला भइसक्यो। टक्क माथितिर चाहिँ कुहिरो लागेको छ, पानी पर्न लागिरह। अनि त्यतातिर कस्तो छ माइली आमाको यहाँ सानो सानो मकैहरू नि छ, सानो सानो मकैहरू। यतातिर सानो सानो मकैहरू छ। प्याज उखाल्ने प्याज चाहिँ यहाँ छ। टक्क लगाएर यो प्याजहरू उखाल्ने हो। यसपालिको प्याज चाहिँ राम्रो फलाएको माइली आमाको होइन। यसरी म चाहिँ यता काम गर्ने मान्छे चाहिँ यता होइन। अहिले चाहिँ घरबेटी आमाको नि इन्ट्री भयो के अरे, यसरी बोक्न लाग्नु भएको छ घरबेटी आमा। अनि मैले उखालेको प्याजहरू चाहिँ यति छ, यति चाहिँ थुन्चीमा हालिसक्नुभयो। अनि म चाहिँ यस्तो पसिनै पसिना भएको छु।
होइन, टक्क लगाएर पसिनै पसिना। अलिअलि काम गरेपछि त पसिना त आउनु पऱ्यो के अरे होइन, पसिना नै आएन भने काम गरे जस्तो पनि हुँदैन।
अलिकति यहाँ हालिदिनु, अब काम गर्नु नि त यहाँ हालिदिनु अलिकति।
हजुर, काम गरेर पनि अलिकति हालिदिनु भन्नुहुन्छ फेरि मैले आमालाई। ल अब चाहिँ यसरी फेरि यसलाई चाहिँ माथि गएर टक्क लगाएर होइन, यसलाई माथि गएर यसलाई बनाउनुपर्छ। मैले यो सबै फाल्नुपर्छ नि।
पर्छ नि।
यसको यो पात एउटा नै नराख्ने गरेर फाल्ने। धेरै भएको के हो, गरमको भयो। फाइनली एक डोको भयो, अझ उखाल्ने बाँकी छ। म चाहिँ उखाल्छु, बोक्ने भएको चाहिँ माइली आमाको रहेछ के रे। ल यति लिएर जानु है अहिले।
ल।
ल जानु, टक्क बोकेर माइलीमा जानुभयो। म चाहिँ अब त्यहाँ उखाल्न सुरु गर्छु, त्यहाँ उखाल्न बाँकी छ, उखाल्न बाँकी छ। उखालेर चाहिँ हो यति उखालेर सकाएर चाहिँ अब टक्क लाएर आराम गर्नुपर्छ। थुन्चेमा हालेर अहिले यिनीहरूलाई चाहिँ घर लानुपर्छ। अनि माथि यो टाउको मारेर मारेन, यसले टाउको मारेर झन्डै मारेन। यो हेर्नुहोस्, अलिअलि काम गर्न त जानेछ है हामीले पनि होइन। यसरी देखेको जति सबै ल, अनि यसरी थुन्चेमा हालिसकेपछि अब चाहिँ घरतिर लाग्ने हो। बाटो चाहिँ यस्तो छ, यस्तो छ। म चाहिँ यसरी फाइनली घरतिर लागेँ। गर्मी छ, घाम छ कत्रो होइन। त्यो थुन्चे हो क्या। ए म चाहिँ अब ल यो ठाउँ कस्तो अप्ठ्यारो। अಯ್या कहाँ अड्डियो फेरि खोइ। ल यसरी हो घर आइपुगेँ। यहाँ चाहिँ फाइनली घर आइपुगेँ। महिला घर आइपुगेँ, म घर आइपुगेँ। ओहो घर आइपुगेँ म। कता हुनुहुन्छ खै?
घर हुने बस्या बस्या काम गर्ने काममा आइसकिहाल्यो।
घरभित्र आमै, घरभित्र आमै के छ त खबर? अनि
घरबेटी आमाले पकाउँदै हो।
पकाउँदै हो? पकाएन, मैले त सकाइसकेँ नि।
तपाईँ धेरै छिटो।
ल यसरी यसरी बसालेँ मैले। अब टक्क यसलाई फेरि बनाउनुपर्छ। म चाहिँ पुरै पसिना न पसिना भएर यस्तो भएर छ्या, हातमा धुलो न धुलो रहेछ, झन् धुलो लाग्यो। आजको हाम्रो खाजा चाहिँ यही रहेको छ
चाम्रे।
भैँसी त निकै पाल्नु भएको छ अरे।
होइन। माइला बा चाहिँ रुकुमको बासँग गफ गर्दै हुनुहुन्छ। माइली आमा, यो सब माइली आमाको मिहिनेत छ।
म नि आउनु पऱ्यो घुम्न ल त्यतातिर।
माइली आमाको पसिना यो बनाउनुमा धेरै छ।
सिस्टरहरूसित आउनु पर्ला तिहारमा।
म चाहिँ यता छु पुरा खानालाई रेडी रेडी।
भाउजू त यहाँ छन्, पाउँदैन। कुखुरा बाख्रा तरकारी छ लाएको खाइदिइहाल्छ नि।
यता माइली बालाई गफ लाग्यो त फेरि। दिदी कस्तो लागिरहेको त?
दामी दामी।
कहाँ राम्रो छ र?
खाइन्छ त, खाएन भने घर बोकेर जानुपर्छ।
खानै खानु खाइहाल्नु, खानुपर्छ। आफ्नो आफ्नो भाग सकेन, आत्माले मागिसक्यो।
खाएन भने घर बोकेर जाने हो, यो अरू केही पनि हुँदैन। हेर्नु साथीभाइ हो, घर पनि बोकेर हिँड्ने बानी छ आफ्नो त। के गर्नु,
पैसा लिएर भरेलाई
पछि नि खानुहुन्छ नि, मिठो कुरो त कहाँ छोड्ने कुरो हुन्छ त अनि होइन। मिठो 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 माइली आमालाई धेरै धेरै धन्यवाद।
बुढी तपाईँको बुवा बुढी एउटै रहेछ है।
कमलको जस्तै।
अनि हजुर यस्तै छ,
अझ घाँस काट्नुपर्ने छ बडा।
बिहानै मलाई फोन गरेको
माथि पाखामा जाने हो।
थियो, तर भित्र घाँस काट्नु सक्नुहुन्न, रुखको घाँस
त्यो रुखको ए
गफ गफ चलिरह।
काट्नु काट्नुहुन्छ।
कस्तो छ? मिठो छ? धेरै मिठो छ,
भेरी भेरी टेस्टिङ।
टेस्टी है। अरे माइली आमालाई अहिले नभए अहिले मिठो।
माइलो फेरि अमेरिकाको भिजा लगाइरहेको
माइली आमाले फेरि, माइली आमाले भरे खाना खान नदिनु होला भनेर फेरि भेरी भेरी टेस्टी रे इङ्ग्लिसमा दिइरहनु फेरि।
अरे।
यम्मी हो। मलाई त केही भन्नु नि आएन, मलाई त मिठो छ भन्ने आउँछ। आफू त शुद्ध नेपाली हो, शुद्ध नेपाली बोल्न आउँदैन र मात्र, नभए भने चाहिँ शुद्ध नेपाली हो।
शुद्ध
शुद्ध नेपाली बोल्न आउँदैन र मात्र नभए भने चाहिँ शुद्ध नेपाली हो।
मगर बोल्छु भन न,
शुद्ध मगर चाहिँ बोल्छु,
टटापटा बोल्छु म।
पत्ता पत्ता आफ्नो पहिचान हो नि त, होइन माइलामा?
मगर भाषा बोल्नु नि।
आफ्नो पहिचान हो नि त। अनि खाजा त खाएँ, काम पनि गर्नु पर्यो।
माइलाले पो भने मल धुल्याएर दिनु न,
अब चाहिँ कसरी गर्नु होला भनेर यस्तरी बसिरहेको छु म चाहिँ।
किटामले हुँदैन नि त।
माइलामा अल्छीहरू छ है।
झ्यार झ्यार खायो कि निमोनिया।
ल काम सुरु भयो नि त अब।
के बनाएर
भिडियो हाम्रो मकै रोप्ने हो।
हेर न एउटा कत्रो फलेको क्या
ए एउटा नि ठुलो छ होइन, हाम्रोमा नि यत्रो चाहिँ फलेछ है,
त्यो नै यो देखाउ न, यो यो यो
यत्रो ठुलो चाहिँ फलेछ। दुःख हो नि त, आफूले गरेको दुःख त आइहाल्छ नि होइन।
मिहिनेतको फल
मिहिनेतको फल हो। हामी आजको हाम्रो बिडा चाहिँ खनेर, ओए कस्तो आउनै नमान्दो पो रहेछ हौ।
हेर न यहाँ कुहिया, यसलाई कसरी निकाल्ने भयो? निकाल त माइली आमाले चाहिँ लिएर आउनु होला नि त।
कुटो त हाम्रो नि छ त माथि। हाम्रो चाहिँ दिन चाहिँ प्याज उख्लेर गयो, प्याज खोलेर
काटेर प्याज केलाएर होइन, मैले आमाले अस्ति लिएर आएछु।
अहिले चाहिँ माइली आमाको अहिले चाहिँ हाम्रो बारीमा छौँ हामी चाहिँ, दिदी र म। अगाडि चाहिँ बेसरी घाम लागेको भएर चाहिँ म एक्लै गएर उखाले हो। अहिले चाहिँ शीतल फर्किसक्यो। बसी बसी त खाने वातावरण छैन हाम्रो घरमा त, काममा लदाइहाल्ने हो, बिरामी होस् कि जेसुकै होस्
त्यो बिरामी छ र
काममा त लदाइहाल्ने हो। काममा लदाउने चलन छ हाम्रोमा चाहिँ, साँझ र बिहान भन्छ हाम्रो।
नगरी काम पुग्दैन खाना साँझ र बिहान भन्ने गीत के अरे ऊ परेन हौ, कसले लेखेको?
माइला आमा अब हाम्रोमा पर्म गर्न आउनुभयो,
कर्म तिर्नु पऱ्यो नि त।
पर्म त तिर्नु परेछ नि।
हेर्नु नि माइलामा कुहिया खायो अस्ति नै निकाल्नु पर्ने छ, आउँदैन नि माइलामा।
अब चाहिँ गइन्छ माइला आमाको भन्दा हाम्रो अगाडि लाग्यो नि त।
यो हाई गाइस, हामी चाहिँ प्याज उखेल्दा हाम्रो पनि ठिकै फले हौ प्याज।
अर्को दिदी यता हुनुहुन्छ, अनि हामी चाहिँ यता काम गरिरहेछौँ यहाँ।
ऊ चाहिँ हेर्नु कस्तो बारीमा हो हेर्नु गाइस,
फाइनली यसरी खानुपर्छ, यसरी
हाम्रो करेसा बारी हो, उता मकै फलिरह हेर्नु मम्मी दिने माइलामा कस्तो राम्रो के ठुल्ठुलो।
यसरी ठुल्ठुलो फुलायो कि। गोलमेल गर्ने मै हो जहिले,
म चाहिँ खाने मात्रै हो है गाइस।
खाने मात्र हो होइन, काम गर्ने पनि भर्खरै चाहिँ आउनुभयो, अन्त कहिले कहिले पो गर्नु भ्याउने होला।
अब यसलाई चाहिँ फ्याँकेर हालिदिनुपर्छ कि बबी, दामी हुन्छ।
त्यो यो त अब जाने बेला भइसक्यो,
कहाँ फाल्ने होइन कि यसलाई,
पानी पऱ्यो त यो कहाँ
पानी परेपछि गइजान्छ कि दिदी त्यो त।
होइन यस्तो माथिल्लो प्लास्टिक लिएर हालिदिउँला क्या।
यता माइलामा पर्म तिर्न आउनुभयो, माइलामा घाँस काट्नु पानी पर्छ अहिले।
पकाउनु पर्ने हो त।
पर्म तिर्न आउनुभयो है हाम्रो माइलामाहरू चाहिँ।
लगाउँला
ए जम्मै ओखली भयो नि।
काम चाहिँ कसैलाई पनि लाउने छोड्नु हुँदैन है।
एउटा पनि नराख्ने माइला शिला चाहिँ, माइला आवाज जति त आउँदैन हिँड्छ क्या।
म बोले मात्र होइन है गाइज, म पनि उखेलिरहेको छु फेरि। यो त हाम्रो माइला बाल धरी सन्चो पाउनु भएन, हामी त त्यसै बसेर खान त कहाँ पाउँछौँ र, होइन माइला बा? एक सर बोल्नु नि माइला बा।
प्याज त हाम्रो तपाईँहरूको उस्तै हो।
के भेटाउनु भयो फेरि? सुन चानै भेटाउनु भयो के हो?
कोदो कि कोदो
कोरो कोरो भेटाउनु भयो। यसरी हाम्रोमा चाहिँ
यसरी माइला आमा यसरी घाँस ए के साग खान्छ नि,
यस्तो साग खान्छ र हाम्रोतिर खान्छ, मिठो हुन्छ।
हाम्रोतिर त खान्थ्यो कि यसरी, कस्तो मिठो हुन्छ क्या।
माइला बा घरमा काम गर्ने मान्छेलाई यहाँ हेर्नु त, माइलामा त्यो नचलाउनु है,
के भन्छ र बबी यसलाई? गोबर नचलाउनु
नचलाउनु भने झन् चलाउन हुन्छ। यो हाम्रो अफिसको अगाडि सफा गरेर हो क्या, हामीले घाँस पनि काट्छौँ,
ग्राउन्डमा होइन, सर्पहरू आउनु सक्छ, जुगाएर आउँछ नभए बर्खामा।
त्यही भएर घाँस काटेर सफा गरे है साथीभाइ। यो चाहिँ फेरि हामीले देखाउनुलाई काटे होइन,
हामी करेसा बारी सफा गर्छौँ, आफ्नो हस्पिटलको कम्पाउन्डहरू सफा गर्छौँ होइन।
होइन सफा गरेर।
अहिले हात पनि सफा गर्दै नि फेरि बबीले,
बेर त लाउँदैन है म फेरि,
हात पनि सफा गर्दै लाने, हात मेरो औँला हाततिर सट्याक सट्याक पारेर ल्याउँछ, डरै लाग्ने गरेर।
बेर लाउँदैन है त्यस्तो गर्नलाई फेरि म त्यस्तो काम गर्न फेरि म अलि अगाडि नै छु। टक्क लगाएर यसरी म चाहिँ यसरी फेरि होइन।
हिजो के बिग्रिहाल्यो?
के अरे भिडियो हेर्नेहरू पनि दङ परेर कहिले खाँदो रहेछ नै भन्ला। अघि पनि त्यही मान्छे खाएर, अहिले पनि यही मान्छे खाएर।
अघि पनि त्यही मान्छे खाएर, अहिले पनि यही मान्छे खाएर।
आफ्नै छ पर मेरो बेग्लै छ अनि बानी।